नमस्कार, फेरि आज पाँचौँ अध्याय कुरा गरौँमा तपाईलाई स्वागत छ। र विशेष आज मसित एउटा यस्तो अतिथि छ जो तपाईले कल्पना गर्नुभएको छैन। धेरैचोटि हामी जर्नी गर्छौँ, घरि यहाँदेखि वहाँ, वहाँदेखि यहाँ गर्छौँ, अनि त्यस्ता हामी गाडीमा जर्नी गर्दा हामीलाई एउटा चालकको जरुरत परेको हुन्छ। अनि त्यो आज यस्तो चालक छ जसले धेरै सानो समयदेखि उसले आफ्नो जीवनलाई गाडी घोडा चलाएर उसले आफ्नो जीवन निर्वाह गरेको छ। कारण पहाडमा कुनै पनि यस्तो व्यवस्था छैन कि हाम्रो युवाहरूलाई नोकरी दिने, काहीँ कुरो युवाहरूले मौका पाउने व्यवस्था हिजोदेखि नै थिएन। र आज म तपाईँहरूसित परिचय गराउन चाहन्छु भाइ रोमन, जसले गाडी चलाएर आफ्नो जीवन निर्वाह गर्छ। र मेरो सोमा भाइ रोमनलाई स्वागत छ।
धन्यवाद।
विशेष उसको आफ्नो जीवन कथा छ, उसले गाडी कुदाउँछ, गाडीको जर्नी यताउति गर्छ र कस्तो प्रकारले आज ड्राइभरको पनि गुनासो त छ नि त, हामीलाई थाहा छ। ड्राइभरहरूको पक्षमा हामीले कहिले पनि क्षेत्र सरकारहरू बोल्दैनौँ, खडा हुँदैनौँ। ड्राइभरहरूको पनि चालकको पनि एउटा गुनासो छ क्या। सो रोमन, कस्तो छ जिन्दगी, के कस्तो जीवन छ?
दुःख सुख चल्दैछ काका, लुटी ल्यायो बुढी खायो जस्तो हुँदैछ अहिले समयमा। अब पहाडमा को सिचुएसन त्यसै छ। अब पहाडमा अहिले अब ट्याक्सी भन्दाखेरि ज्यादा बस भइसकेको छ। बस भन्दा छिटो अब मान्छेले सोच्छ अब ए बसमै जाउँ भन्ने हुन्छ, तर हाम्रो सोच्ने छ कि छैन, कसले सोच दिने छैन क्या पहाडमा चाहिँ। अब यस्तो कन्डिसन भइरहेको छ। अब कतिजनाले ट्याक्सीको मालिकको गाडी कुदाएर अब घर परिवार सबै पाल्नुपर्छ, ओर्नुपर्छ। अहिले स्टेट बस हालेको छ, दार्जिलिङमा हालेको छ, अब लगत्तै मिरिकमा पनि तिनवटा हालिदियो। अब यसको बोल्ने प्रोसेस नै कोही छैन। अब यसको पछाडि बोल्ने को छ र?
तपाईँले सुन्नुभयो एउटा चालकको व्यथा। उसित कुनै पनि साधनहरू छैन उसले जीवन निर्वाह गर्ने। अनि उसले भन्दैछ कि ड्राइभरहरूको पक्षमा कहिले पनि कुनै सत्ता अर्थात् सरकार बोलिदिँदैन। अनि त्यहीमाथि सरकारी बसहरू बेसी हालिदिएको कारणले गर्दाखेरि उसको रोजीरोटी अर्थात् चालकहरूको पेटमा लात लाग्ने सिचुएसन आइसकिसकेको छ। अनि रोमन, के लाग्छ पुलिस प्रशासनबाट कस्तो प्रकारको छ
पुलिस प्रशासनबाट त केही छैन काका। हरेक जग्गामा जानुहुन्छ त तपाईँ, दुधेदेखि निस्क्यो भने सिमलबारीदेखि दार्जिलिङ मोडसम्म त चेकिङै 10-15 त 5-6वटा त चेकिङै भेट्नुहुन्छ। पाहाडमा गयो भने पाहाडको गाडी चेकिङ पुलिसले हेर्नु त यसो साइड गर भन्छ, ओहोर भन्छ,
हेरेसमेन्ट छ धेरै धेरै मात्रामा?
हेरेसमेन्ट छ काका।
प्रशासन अर्थात् क्षेत्रीय सरकार कोही नेताहरूले कुनै पनि प्रकारको ड्राइभरको पक्षमा बोल्दैन, कसैले बोल।
कोहीले नि स्टेप लिएको छैन काका। मलाई त भन्न चाहनुको मतलब त यही हो कि अब स्टेट बस त कम्ती गरिदोस्, सबै ड्राइभरहरूलाई मिलेर चाहिँ यसपालि सोच सम्झी त भोट हाल्नु परोस्। तर रोजगार भन्दा चाहिँ अब स्टेट बसले नै खाइदिइसकेको छ ड्राइभरको। त्यही
विशेष सुन्नुभयो गुनासो रोमनको, स्टेट बसले गर्दा अर्थात् स्टेट बसले गर्दाखेरि धेरै मात्रामा प्राइभेट गाडी कुदाउने अर्थात् ट्याक्सी गाडी कुदाउने दाजुभाइहरूको रोजगारमा लात लाग्ने स्थिति भइरहेछ। अनि रोमन, के लाग्छ राजनीति कस्तो छ पहाडको?
राजनीति राम्रो छैन काका। राजनीति अब दिनदिनै टुरिस्ट डिपार्टमेन्टमा टुरिज्म पनि खत्तम हुँदैछ, दार्जिलिङको टुरिज्म पनि खत्तम हुँदैछ। टुरिज्म हरेक जग्गामा पैसा लिन्छ। कमसेकम त सिक्किम सानो एउटा सिक्किम हाम्रो राज्य हो, तर सिक्किममा हरेक टुरिस्टलाई पैसा लिँदैन। तर हाम्रो दार्जिलिङमा गएन, जहाँ गयो भने टुरिस्टलाई पैसा लिन्छ। थिएन भने किन पैसा लिएको भन्छ, ड्राइभरलाई नै सोध्छ कहाँनिर जान्छ यो ट्याक्स भन्छ, टाइगर हिल जान्छ पास काट्नुपर्छ भन्छ, कति रुपियाँ, 70 रुपियाँ गोटा एकजनाको भन्छ। त्यो पैसा कहाँ जाँदैछ? ल पाइन फरेस्टमा जान्छ, टुरिज्म फरेस्टलाई इको पार्कलाई पैसा, जूमा गयो पैसा, रक गार्डनमा जाऊ पैसा, हरेक जग्गामा पैसै पैसा छ। यो त बन्द गर्नुपर्छ पहाडमा चाहिँ।
रोमनको भनाइबाट एउटै कुरो बुझ्न सक्छौँ हामी कि लगभग पहाडमा राजनीति एउटा व्यवसाय मात्रै भइरहेको अनुभव छ। अर्थात् हरेक जग्गा पैसा इन्कम, पैसा इन्कममा मात्रै राजनीति सीमित भएको उसको तितो मिठो अनुभव जस्तो लाग्छ। अनि रोमन, के लाग्छ अब राजनीतिमा युवाहरू आउनुपर्छ?
अवश्य आउनुपर्छ यसपालि, अवश्य आउनुपर्छ। यसपालि होइन, समयभरि त अब युथहरू नै अगाडि जागृत हुनुपर्छ। अब युथहरू त युथले गरेन भने कसले पनि गर्नु सक्दैन।
कारण के छ? कारण के छ रोमन, युवा किन आउनुपर्छ?
अब पहाडमा त्यही हो सबै, अब त्यही हो, अब भन्नु थाहा छ त, अब जिटीहरू छ, जिटीले गर्दा नै त खत्तम भइरहेको छ पहाड।
रोमनको भनाइबाट के लाग्छ?
हरेक जग्गामा त जाँदा ट्याक्स लिन्छ, रोहिणीको टोलमा त पैसा लिन्छ भने अब त त्यो कुरा छोडौँ न।
चालकको भिन्न गुनासो छ, चालकहरूको कुरा पनि सुन्न आवश्यकता छ हामीले। अनि पहाडभरि यस्ता धेरै चालकहरू छन् जसले सिलगढीदेखि दार्जिलिङ पुग्दाखेरि धेरै प्रकारको ट्राफिक पुलिसद्वारा हेरेसमेन्ट गरिन्छ अनि कुद्दै गरेको गाडीहरूलाई चेक गरिन्छ हावामा, जबकि यहाँदेखि अन्य जग्गामा यस्तो प्रकारको ट्राफिक हेरेसमेन्ट हुँदैन। रात दिन कुद्ने गाडीलाई पनि रोकेर हेरेसमेन्ट गरिन्छ भन्ने धेरै मात्रामा चालकहरूको गुनासो छ। यो माथि सरकारले पहल गर्नु भनेर म लगभग अक्टोबरमै मैले यो भिडियो पनि बनाएको थिएँ, तर कुनै पनि प्रकारको क्षेत्रीय सरकारले यसमाथि पहल गरेन। आज पनि ती दाजुभाइ चालकहरू भिक्टिम भइरहेछ। अर्थात् किन क्षेत्रीय सरकारको विरुद्ध ड्राइभरहरू हुन्छ, चालकहरू हुन्छ भन्ने पछाडि चाहिँ कहिले पनि क्षेत्रीय सरकारले यी चालकहरूको भावनालाई अर्थात् बुझिएन। अनि उसको भनाइअनुसार युवाहरू राजनीतिमा आउनुपर्छ। के छ अब हामी अहिले राजनीतिलाई रोमन कस्तो प्रकारले राजनीतिमा चाहिँ युवाहरू पस्दाखेरि किन चाहिँ युवाहरू आउनुपर्छ होला? के लाग्छ राजनीति केही व्यक्तिले दुई चारजनाले मात्रै फाइदा उठाइरहेको छ, अरू मान्छेलाई सोच्दैन भने के लाग्छ?
यो अवश्य हो, काकाले जे भन्नुभएको छ राइट भन्नुभएको छ। तर यहाँ जो जो ठुल्ठालोहरू छ तिनीहरूले मात्रै यो गोजी भरिरहेको छ, जनता लाटासिधालाई चाहिँ खोक्रामा हालिरहेको छ।
अनि के युवाहरू अब नयाँ युवाहरू आउँदाखेरि?
अब पढेको युथहरू त अगाडि आउनुपर्छ। अब पढेको युथहरू अगाडि आएन भने चाहिँ नमै दार्जिलिङ सकिन्छ।
र आज तपाईँले सुन्नुभयो मसित भिन्न व्यक्ति हो, भिन्न सब्जेक्ट हो, किनभने सबैले नेताहरू बोलाउँछ, पोडकास्ट गरिन्छ, तर कहिले पनि एउटा चालकको भावनालाई बुझेको थिएन होला। तर आज अनुप गोदालको एउटा सानो प्रयासमा मसित भाइ रोमनलाई उसको पनि चालकको यात्रामा कतिको दुःख कष्ट छ भनेर तपाईँले सुन्नुभयो। र मेरो सो हामी तुर्ने पोजिसनमा पुगिसकेका छौँ र मेरो सोमा आइदिएकोमा भाइ रोमनलाई thank you so much. र म सानो मायाको चिन्ह भाइ रोमनलाई दिन चाहन्छु। यस मायाको चिन्हमा चाहिँ एउटा कुरो लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले नै इतिहास बनाउँछ अनि उसले आफ्नो चालकद्वारा पनि आफ्नो जीवन निर्वाह गर्नुमा उसले एउटा इतिहास रचिरहेको छ। किनभने कसैमा भर परेर कोही नेताको पछाडि पछाडि कुदेर उनीहरूले जीवन निर्वाह गरेको छैन, आफ्नो सेल्फ इम्प्लोइमेन्टको माध्यमबाट उसले आफ्नो जीवन निर्वाह गरेकोमा रोमन तिमीलाई धेरै धेरै thank you so much Roman.
Thank you काका, thank you काका।
ल अनि अन्तमा के भन्नु छ युवाहरूलाई, के मेसेज दिनु छ?
अब पहाडको लागि चाहिँ अब राम्रो एउटा त यो अब राम्रो खालको त लिडर राम्रो हुनुपर्छ, लिड गर्ने त राम्रो लिडर हुनुपर्छ। तर ड्राइभरको लागि सोच्ने त कोही छैन, कोही छैन। विद्यार्थीको लागि पनि सोच्ने कोही छैन, लेबरहरूलाई सोच्ने पनि कोही छैन। तर अब यो अगाडि चाहिँ अब चाहिँ मजाले त आफू नै उयो हुनुपर्छ कि अब युथलाई त चिन्नुपर्छ, अब युथ भनेको त के हो भनेर त निकाल्नुपर्छ क्या। अब चाहिँ ड्राइभरहरू सबै छ त्यसपालि अब त अघि आउनुपर्छ क्या। तर ड्राइभरलाई त यस्तै हेला गर्छ क्या। तर अब पहाडको नेताहरूले चाहिँ ड्राइभरलाई त के मान्छे जस्तो गर्ने पनि कोही छैन क्या, हामी कुकुर जस्तो गर्ने छ। अब चाहिँ सबैलाई यो भिडियोको माध्यमबाट चाहिँ आह्वान गर्न चाहन्छु कि सबैजना अब त एक भएर त लड्नुपर्छ पहाडमा चाहिँ। धन्यवाद।
लगभग हामीले आजको कार्यक्रमलाई सकिसकेका छौँ र फेरि यस्तै प्रकारको अन्य अन्य क्षेत्रमा हाम्रो युवाहरू कस्तो कस्तो प्रकारले कस्तो कस्तो दुःख भोगिरहेछ तपाईँहरूसँग प्रत्यक्ष रूपमा सुनाउनेछु। तपाईँले मेरो फेसबुक एकाउन्टलाई फलो गर्न नभुल्नुहोस् होला, लाइक सेयर गर्न नभुल्नुहोस् होला, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। फेरि चाँडै नै तपाईँहरूसित म नयाँ व्यक्ति लिएर आउँदैछु। तबसम्मको लागि जुड्नुहोस्, हेर्दै जानुहोस्, कुरा गरौँ।